जुन चाहिँ मैले 3-4 महिना अगाडि रिलिज गरेको थिएँ र लास्ट इयर पनि मैले गाइसकेको छु। त्यो गीतको शीर्षक छ मेरो लागि र यसको लागि चाहिँ सानो आशिष बाँड्न चाहन्छु। सो आजभन्दा 7-8 वर्ष अगाडि चाहिँ त्यतिखेर द्वन्द्वहरू अनि चक्काजाम यस्तो बन्दहरू भइरहेको समयमा मेरो ड्याडीको बाइक चोरी भयो। अनि अब के गर्ने होइन, बाइक चोरी हुँदाखेरि त अब प्रार्थना गर्ने नगर्ने, अब there was so many alternatives. अनि के भयो भन्दाखेरि मेरो बुवाले आएर मलाई छोरा मेरो बाइक हरायो भन्नुभयो। अनि मैले चाहिँ अब के गर्ने, ड्याडी पुलिसलाई रिपोर्ट गर्नु होला नि त भने ड्याडीले पुलिसलाई रिपोर्ट नै गर्नुभयो। मेरो हजुरआमा चाहिँ अनि त्यसको भोलिपल्ट हजुरआमालाई देखेँ, हजुरआमा प्रार्थना गर्न बसिरहनु भएको रहेछ। अनि म पनि हजुरआमासँगै गएर चाहिँ प्रार्थनामा बसेँ र त्यसको भोलिपल्ट नै मेरो ड्याडीले फोन गरेर चाहिँ छोरा मेरो बाइक भेटियो है भन्नुभयो क्या। So that was the blessing होइन। मान्छेहरूले चाहिँ अब रोग निको भयो होइन, अब लाइक आफूले सोचेको जस प्रार्थनामा चङ्गाई मुक्ति सबै छ, तर मेरो लागि पनि एउटा मुक्ति, एउटा चङ्गाई, एउटा मेरो प्रार्थनाको उत्तर सुन्नुभएको कारणले गर्दा मैले प्रभुलाई महिमा दिनलाई, प्रभुलाई धन्यवाद दिनलाई यो गीत त्यही समय लेखेँ र यो गीतको शीर्षक छ मेरो लागि। म सँगसँगै गाउनुहोस् है, लिरिक्स पछाडि छ। मलाई सहायता गर्ने प्रभु, मेरो दुःखमा साथ दिने, मेरो घाउमा शीतल दिने प्रभु, तपाईँलाई धन्यको भन्छु। गम मलाई सहायता गर्ने प्रभु, मेरो दुःखमा साथ दिने, मेरो घाउमा शीतल दिने प्रभु, तपाईँलाई धन्यको भन्छु। मलाई सुखमा डोर्याउने प्रभु, मेरा दुःखमा आशिष दिने प्रभु, मलाई सुखमा डोर्याउने प्रभु, मेरा दुःखमा आशिष दिने प्रभु, मेरो लागि मर्नुभयो, मेरो लागि बिउताउनुभयो, आज मलाई प्रेम गर्नु, मेरो लागि मर्नुभयो, मेरो लागि बिउताउनुभयो, आज मलाई प्रेम गर्नुहुन्छ। हर पल हर क्षण मेरो रक्षा गर्ने प्रभुको सामु म आशिषित बने, घुँडा टेकी तपाईँको सामु आउँदछु, फेरि पनि म धन्यको भन्छु। हर पल हर क्षण मेरो रक्षा गर्ने प्रभुको सामु म आशिषित बने, घुँडा टेकी तपाईँको सामु आउँदछु, फेरि पनि म धन्यको भन्छु। मलाई सुखमा डोर्याउने प्रभु, मेरो दुःखमा आशिष दिने प्रभु, मलाई सुखमा डोर्याउने प्रभु, मेरो दुःखमा आशिष दिने प्रभु, पनि धेरै धेरै धन्यवाद म सँगसँगै गाउनु।